लोकसेवा नाम निकाल्नको लागि यति धेरै रात दिन मेहनत गरिन्छ, तैपनि नाम निस्किँदैन। यति धेरै कडा मेहनत गर्नुपर्छ, टपर हुनको लागि अझ बढी मेहनत गर्नु पर्यो होला नि।
हजुर, अब मेहनत मात्रै भन्दा पनि मलाई चाहिँ अलिक स्मार्ट तरिकाले पढ्नुपर्छ जस्तो लाग्छ। मेहनत सबैजनाले गर्नुहुन्छ होइन, अब त्यहाँबाट कसरी आफूलाई फरक बनाउने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ।
विभिन्न किसिमका हाम्रो साइटहरू, वेबसाइटहरू हुन्छन्, जस्तै।
हो, सर र मिसले भनेको कुरा एकदमै सत्य नै हो। मैले पनि हरेक भिडियोमा यही कुरा नै भन्छु कि मिहिनेत सबैले गर्नुहुन्छ, तर नाम त्यसैको आउँछ जसले स्मार्ट वर्क गरेको हुन्छ। स्मार्ट वर्कभित्र के के पर्छ त्यो पनि बुझ्ने कुरा हो है। ल, भिडियोमा यसै बारेमा चर्चा गर्नेछौँ, भिडियो अन्तसम्म हेर्नुहोला, सफलता पाउन बेर लाग्दैन है। ल, हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। यदि हजुरहरूले लोकसेवाको बारेमा एकदमै सबै कुरा बुझिहाल्नुभएछ भने नाम निकाल्न सक्नुहुन्छ त्यो क्राइटेरिया पार गरेपछि। हाम्रै वरिपरि धेरै साथीभाइ बहिनीहरूलाई थाहा छैन कसरी नाम निकाल्ने, के पढ्ने, कहाँ पढ्ने, के नपढ्ने, यी सबै कुरा थाहा छैन। तपाईँले हेर्नुभएको होला, तपाईँकै दाइ भाइ साथीहरू 10 वर्षदेखि 5 वर्षदेखि तयारीमा लागिराख्नु भएको छ, तर अहिलेसम्म कुनै एउटामा पनि नाम निस्केको छैन। त्यही 19 वर्षका विद्यार्थीले 4 ठाउँमा 5 ठाउँमा नाम निकालिरहेका छन्। आखिर किन त हो, कसरी भएको हो यस्तो? हेर्नुहोस्, लोकसेवामा नाम निकाल्न गाह्रो छैन, सजिलो छ, तर आफ्नो अध्ययन शैलीमा सिस्टमेटिक ल्याउनु पर्यो। हामीहरू के गर्छौँ भने फर्म भर्छौँ र भ्याकेन्सी खुलेपछि मात्र तयारी गर्छौँ। सर्वप्रथम हामीले गल्ती गर्ने चाहिँ यही हो है। यो गल्ती कहिले पनि गर्नुहुन्न। भ्याकेन्सी 2 महिना अघि पछि खुलोस् त्योलाई वास्ता गर्नुहुन्न, तयारी चाहिँ 2 महिना अघिदेखि नै गरिहाल्नुपर्छ। तर हामीले गर्दैनौँ, हामीले भ्याकेन्सीलाई कुर्छौँ। धेरै साथीले प्रवेशपत्रलाई कुर्नुहुन्छ, त्यसपछि पढ्नुहुन्छ। अनि कहाँबाट नाम आउँछ? यो स्कुलको परीक्षा थोडी न हो कि नाम आइहाल्छ, आउँदैन नि। हेर्नुहोस्, नाम निकाल्नको लागि 2-3 महिना अगाडि नै तयारी गरिराख्नुपर्छ। र तयारीको लागि पनि एउटा किताबलाई मात्र साधन बनाउनुहुन्न है। किताबमा सबै कुरा हुँदैन। लोकसेवा अहिले एडभान्स भइसकेको छ। अहिलेको समयमा नाम निकाल्नको लागि अलि एडभान्स हुनुपर्यो है। पुराना जस्ता कुराहरू पढेर काम छैन। त्यसको लागि चाहिँ विभिन्न website, social media, article, news paper, देश विदेशका कुराहरू सबै थाहा हुनुपर्छ। यी सबै कुरा थाहा भएपछि जता फर्म भर्नुहुन्छ त्यता नाम आउँछ। र यी कुरामा मध्ये केही कुरा छोड्नुहुन्छ भने कुनै ठाउँमा नाम आउँदैन है, बुझ्नुभयो नि? सो भ्याकेन्सी यदि 2 महिना अघि खुल्छ, तर हामीहरूले चाहिँ के गर्नुपर्छ भने अहिलेदेखि नै तयारी गरिराख्नुपर्छ, बल्ल नाम आउँछ। अरूभन्दा फरक पढ्नुपर्छ, बुझ्ने खालको पढ्नुपर्छ, स्मार्ट गर्नुपर्छ। यति गरे हजुरको नाम आइहाल्छ है, गाह्रो छैन। धेरै साथीभाइ बहिनीहरू कमेन्ट मार्फत त्यही कुरा सोधिराख्नुहुन्छ, वेबसाइट के हो, आर्टिकल के हो, न्युज पेपर के हो, देश विदेशका कुराहरू कता पाइन्छ। हजुरहरूको यही समस्यालाई सम्बोधन गर्नको लागि मैले विभिन्न वेबसाइट, आर्टिकल, न्युज पेपरबाट महत्त्वपूर्ण महत्त्वपूर्ण प्रश्न उत्तर टिपोट गरी विभिन्न पिडिएफ निर्माण गरेको छु। इच्छुकले यो नम्बरमा सम्पर्क गरी अहिले नै प्राप्त गर्न सक्नुहुन्छ। विगतमा 79 र 80 सालमा धेरै साथीभाइ बहिनीहरू लिनुभएको थियो। लगभग 100%मा 60% भन्दा बढी साथीभाइ बहिनीहरूको नाम आएको थियो है। चाहे त्यो खरदार नासु होस्, ब्याङ्किङ होस्, विद्युत होस्, नेपाल टेलिकम होस्, शिक्षक सेवा आयोग होस्, लाइसेन्स होस्, सबैमा नाम आएको थियो। प्राइज पनि सबैले लिन सक्ने गरी राखेको छु। अहिले नै सम्पर्क गरी सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ है। बेर नगर्नुहोस्, अहिलेदेखि नै लिएर तयारी गर्नुहोस्। नाम आएन भने मलाई भन्नुहोला है। ल, धन्यवाद, सफलताको शुभकामना।